समय उपलब्ध गरायौँ र जति पनि समय म यहाँ उपस्थित भएँ, मैले पुरै दत्त चित्त नै लगाएको छु। त्यस कारणले म अब धेरै लामो समय आउनुपर्ने र फेरि एकपटक आउनुपर्ने बाचासहित आजका लागि मैले केही छोटकरीमा नै यसलाई टुङ्गाउनु पर्ने परिस्थितिमा छु। र।
नयाँ पुस्ताले पाउनुपर्छ भने यस्ता व्यक्तिका हातमा चाहिँ बागडोर जाओ राष्ट्र हो। यो पनि म सबैलाई अनुरोध गर्छु। असाध्यै हाम्रो चाहिँ नेपालका हामी सबैका बुढा बालक र अनि चाहिँ युवकहरूका पनि मनलाई सजाउन बसेका, सजाएर उहाँ अग्रगण्य यस्ता व्यक्तिको आज स्वागत गर्न पाउँदा शिवशक्ति श्री विद्यापीठ धन्य भएको छ।
कोही आज सबले यो सौम्य भावाञ्जली।
ॐ सन्नो देवी। हरिः ओं मापयः। भूर्भुवः स्वाहा। श्री पारदेश्वर परमात्मने नमः। पयस्नानं समर्पयामि। पयस्नानान्ते शुद्धोदकस्नानं समर्पयामि। ततः दधिस्नानम्। ॐ भूर्भुवः स्वाहा। श्री पारदेश्वर परमात्मने नमः। दधिस्नानं समर्पयामि। दधिस्नानान्ते घृतस्नानम्। ॐ घृतं
घृतस्य योनिघृते घृतो घृतमस्य धाम अनुस्वधमावह मादयस्तु स्वाहा घृतं घृतमवच्यभ्याम।
भूर्भुवः स्वाहा। श्री पारदेश्वर परमात्मने नमः। घृतस्नानं समर्पयामि। घृतस्नानान्ते शुद्धोदकस्नानं श्री मधुस्नानं। ॐ मधु।
वातारितायते मधुचरन्ति सिन्धवः माधेनः सन्तगतिः मधुरक्तमुदोखसो मधुमत्पार्थिवको रजः मधुद्योरस्तु नः पिता मधुमानो वनस्पतिर्मधुर्मा अस्तु सूर्यः माधुर्गावो भवन्तु नः।
भूर्भुवः श्री पारदेश्वर परमात्मने नमः। मधुस्नानं समर्पयामि। मधुस्नानान्ते शर्करस्नानम्। ॐ अपागुण
समुद्रयसगो सूर्ये सन्तको समाहितम् अपागुरसरसं क्रीडामुखमुपयामहे
भूर्भुवः श्री पारदेश्वर परमात्मने नमः। शर्करस्नानं समर्पयामि। शर्करस्नानान्ते शुद्धोदकस्नानं समर्पयामि। तथा पञ्चामृतस्नानम्। ॐ
पञ्चनद्यः सरस्वती
भूर्भुवः श्री पारदेश्वर परमात्मने नमः। पञ्चामृतस्नानं समर्पयामि। तत्शुद्धोदकस्नानम्। ॐ सन्
देवीरभिषय आपो भवन्तु वीतये सञ्जोरभिस्रवन्तु नः।
भूर्भुवः श्री पारदेश्वर परमात्मने नमः। पञ्चामृतस्नानं समर्पयामि। पञ्चामृतस्नानान्ते पुनः शुद्धोदकस्नानं समर्पयामि। आरार्तिक्याम्। ॐ गन्धद्वारं दुराधरसां नित्यपुष्टां ईश्वरीं सर्वभूतानां तामिह पवे श्रियाम्। ॐ आत्रिपार्थिवगो रजः पितुरगायुधामभिः सदा बृहति वितिष्ठस्व आत्मैधां।
दिवः चक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वस्पात भूमिधरयन् देव एकः नानासुगन्धपुष्पाणि यथा कालो
गृहाण परमेश्वरः। ॐ नमो बिल्बिने जगवचिने नमो पार्थिवे तमवर्धिने श्रुताय श्रुतसेनाय नमो दुन्दुभ्याय
नमो पर्विणे तमर्दिने नमः श्रुताय श्रुतसेनाय नमो दुन्दुभ्याय अनन्याय।
यसो मन्दिर परिक्रमा गर्नुहोस्।
सफला सन्तु पूर्णा सन्तु मनोरथा सन्तु मित्राणां।
नेपालभरि सबैभन्दा पाराको नेपालमा कहीँ पनि छैन भित्र।
नेपालमा पहिलो। पाराको शिवलिङ्ग नेपालमा पहिलो।
नेपालमा कहीँ पनि हजुर, पाराको
राष्ट्रको सम्पत्तिलाई त हामीले सधैँ पाउनु पर्यो नि।
र गुरुकुल पनि यसमा सञ्चालन छ। नेपाल सरकारको स्वीकृति प्राप्त गरेको शिवशक्ति श्री
अमेरिकामा भौतिकवादी र पूर्ण यो चाहिँ भौतिक सिर्जनाबाट उर्लेको संसारमा वहीँ गएर बसेर पनि कर्मभूमि बनाएका, त्यसलाई चटक्क छोडेर आफ्नो राष्ट्रको माया गरेर नेपाल फर्किनुभएका रबि लामिछाने आज विश्वका एक प्रकारका सुगन्धित पुष्प हुन्। त्यसमा पनि काठमाडौँमा बसेर पनि उहाँले सारा राष्ट्रको बारेमा विश्वमा यातनामा जिन्दगी गुजार्ने व्यक्तिहरूको लागि आश्रम खोल्नुभयो। अनि काठमाडौँमा बसेर पनि भएन, आज पश्चिम जस्तो पिछडिएको ठाउँमा आज रवि उदायो, प्रकाश फैलायो। अब हाम्रो प्रत्येकको घर टहरा आँगन सबै प्रकाशले भरिनेछन्। हामी अन्धकारबाट अब वञ्चित भयौँ, अब हामी उज्यालोकोमा गएका छौँ। यस्ता रवि सदैव हाम्रो सुदूरपश्चिमले अझ पनि जन्माओस्, नेपाल राष्ट्र जन्माओस्। अन्त्यमा म के भन्न चाहन्छु भने आज धेरै समयको बावजुद पनि तपाईँले जो समय दिनुभयो रविज्यू, मैले तपाईँको अरू कसैको त्यो समाचार सुन्दैन, तपाईँको समाचार मैले सुन्छु। यस्तो मिठास, यस्तो शैली, यस्तो निस्वार्थ, यदि राष्ट्र नेपाल जननीले जन्म दिनु, यस्ता छोरा जन्म दिनु, ताली बजाएर सक्दैन। अनि यदि नयाँ पुस्ताले पाउनुपर्छ भने यस्ता व्यक्तिको हातमा चाहिँ बागडोर जाओ राष्ट्र हो। यो पनि म सबैलाई अनुरोध गर्छु। असाध्यै हाम्रो चाहिँ नेपालका हामी सबैका बुढा बालक र अनि चाहिँ युवकहरूका पनि मनलाई सजाउन बसेका, सजाएर उहाँ अग्रगण्य यस्ता व्यक्तिको आज स्वागत गर्न पाउँदा शिवशक्ति श्री विद्यापीठ धन्य भएको छ। हामी सबै कृतार्थ मान्दछौँ। फेरि हजुरलाई सुदूरपश्चिममा आउँदाखेरि उकाला डाँडा काँडा, मेरो बाबुले कवितामा भनेको छ, बादललाई छिचलेर रवि पश्चिममा उदायो भन्ने कुरा बाबुले कवितामा भनेका छन्। कति दुःख पाउनुभयो होला, कहाँ बस्ने ठाउँ थिएन होला, र पनि यी सबै घर दैलोबाट तपाईँ जाँदै हुनुहुन्छ। यो शुभ सन्देश तपाईँले चाहिँ सबैलाई सुदूरपश्चिमको पनि यो सबै शुभ सन्देश पठाएर राष्ट्रको कल्याण गर्नुहुनेछ। यिनी शब्दका साथ तपाईँलाई फेरि यो शिवशक्ति श्री विद्यापीठ फर्काउनको लागि फेरि आउनको लागि आह्वान गर्दछ। फेरि भव्य स्वागत गरौँ। यति भन्दै तपाईँको चाहिँ कार्यकाल अनि अझै पनि पत्रकारिताको क्षेत्रमा अझै राम्रो बढोस्।
यहाँ उपस्थित रहनुभएको छ। यहाँहरू सबैलाई मेरो नमस्कार। धेरै समय दिनुपर्ने अध्यात्म र अध्यात्मसँग सम्बन्धित ठाउँहरूमा हो, तर हाम्रो अहिले यो कर्म धेरै गर्ने समय भएको हुनाले हामीले अलिकति क्षमा पनि माग्यौँ, एकदमै थोरै समय उपलब्ध गरायौँ, तर जति पनि समय म यहाँ उपस्थित भएँ मैले पुरै दत्त चित्त नै लगाएको छु। त्यस कारणले म अब धेरै लामो समय आउनुपर्ने र फेरि एकपटक आउनुपर्ने बाचासहित आजका लागि मैले केही छोटकरीमा नै हजुरलाई टुङ्गाउनु पर्ने परिस्थितिमा छु। र यो धर्म र कर्म सँगसँगै जानुपर्दछ भनेर भन्दछन्। त्यस कारणमा कर्ममा लागेकै कारणले पनि पक्कै पनि त्यहाँ पनि भगवान्लाई प्राप्त गर्ने सक्ने एउटा अत्यन्तै असल मार्ग हो त्यो भन्ने कुरामा मैले पनि काहीँ कतै पढ्न, सुन्न र बुझ्न पाएको छु। यस अर्थमा म आफ्नो कर्मका माध्यमबाट भगवानको सेवा गर्ने प्रतिबद्धता, दृढता पनि म यहाँ प्रस्तुत गर्न चाहन्छु। यो पावन स्थानमा उभिएर, यो शक्ति मन्दिरमा उभिएर तपाईँहरू समक्ष यति समय व्यतीत गर्न पाएँ, यो मेरो लागि सौभाग्यको कुरा हो। यो समय तपाईँहरूले मलाई दिनुभएको समय हो। त्यस कारणले म चाहिँ यसका लागि यहाँहरूप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। र यो चाहिँ एउटा भेट यो पर्याप्त छैन, यस पछाडिका भेटहरूमा अझ बढी चिन्तनहरूसहित अझ बढी यसबारे जान्ने बुझ्ने र अवसर मलाई मिल्नेछ र अर्को पटकको भ्रमणमा योभन्दा बढी समय व्यतीत गर्ने हिसाबले यहाँ समयमै आएर अन्य यहाँका विषयवस्तुहरूबारे बुझ्ने कोसिस म पक्कै पनि गर्नेछु। र अहिले चाहिँ यही भनाइ सँगसँगै मैले बिदा माग्नुपर्ने बेला छ, किनभने एउटा कार्यक्रम बनाउनु पर्नेछ। यो घाम डुब्नु अगाडि नै, नाम मेरो रवि, तर मलाई पनि घामको डर हुन्छ, घाम नडुबोस् भनेर मैले घाम डुब्न अगाडि नै एक दुईवटा केही रेकर्डिङहरू गर्नुपर्ने हुन्छ भोलिको कार्यक्रमको लागि। त्यसका लागि म यहाँबाट अहिले यो आफ्नो भनाइ सकिवरी बिदा चाहन्छु। र म यो भगवानको उपासना हुने यस पावन स्थानमा उभिएर यहाँहरू सबैको उन्नति प्रगतिको कामना गर्न चाहन्छु र गुरुदेवहरूको आशीर्वाद हामी सबैलाई सदैव लागिरहोस्, यही चाहना राख्दै बिदा हुन चाहन्छु। नमस्कार।
विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। विनाशस्तु मित्राणामुदयस्तु।
अब एउटा विद्यार्थी भाइले चाहिँ कविता
विद्याश्रम लम्की कैलाली कक्षा 6 अध्ययनरत म सृजन जोशीले हाम्रो पश्चिम रविको नै उदय भयो भन्ने कविता शीर्षक वाचन गर्न गइरहेको छु। यो कविता वाचन गर्नका लागि म अनुमति चाहन्छु। यो कविता हजुरहरूलाई राम्रो लाग्छ भन्ने मैले आशा लिएको छु। हाम्रो यो अति दूर पश्चिम दरा को आइपुग्छन् यहाँ, देख्दैनन् जसले बुझुन् कसरी यो संवेदना छन् जहाँ। आए यी रवि आज आँट बटुली श्री दिव्य तेजै सह, यस्तो तेज समीपमा अब कतै कालो रहन्छ कहाँ। श्री दिव्य अति तेज धारण गरी आइपुगेका रहेछौ, जसले राष्ट्र सुधारका विषयमा चिन्ता जताइरहेछौ। छर्क्यौ यो रविको अपूर्व सुरभि सम्पूर्ण विश्वभरि, तन्ने जननी उदात्त दिलले आनन्दले मनभरि। दुखी थियौँ रवि आइ नै नरहँदा, देख्दैन त्यौँ है कतै, देख्यौँ झल्ल सबै यथार्थ अब त पाऊँ रवि नै सधैँ। सारा बादल